नमस्ते, म डाक्टर अमित खनाल, म ओरल म्याक्सिलोफेसियल सर्जन र डेन्टिस्ट ग्रान्डी इन्टरनेसनल हस्पिटलमा कार्यरत छु। आज हामी एडल्ट या ठुलो मान्छेहरूले दाँतको केयरमा के अपनाउने, कसरी गर्ने भन्ने बारेमा सानो कुरा गर्न लागिरहेको छु। र पहिलो कुरा चाहिँ हामीले दाँत कसरी माझ्ने या कहिले माझ्ने, किन माझ्ने भन्ने कुरा बारेमा बुझौँ। हामी सबैले गरिरहेकै कुरा होला, बिहान उठ्ने बित्तिकै ब्रस गर्ने, अर्को भनेको बेलुका सुत्नु अगाडि ब्रस गर्ने भन्ने कुरा, त्यो पनि एकदमै जरुरी कुरा हो। किन भन्नुहुन्छ भने चाहिँ हामीले बेलुका सुत्दाखेरि अड्केका खानेकुरा, फोहोरहरू हामीले सफा गर्न पाउँछौँ र रातभरि हामी भनौँ न 7 घन्टा 8 घन्टा मुख बन्द हुन्छ, त्यो बेलामा हुन सक्ने कीटाणुहरूको गतिविधिलाई हामीले कम न्यूनीकरण गर्न सक्छौँ। अनि ब्रस किन गर्ने भने चाहिँ ब्रस हामीले चाहिँ गर्नु पछाडिको उद्देश्य चाहिँ डेन्टल प्लाक, दन्तलेउ, हाम्रो दाँतमा जिब्रोमा केही समयपछि चाहिँ होइन, मुखमा जति नै सफा गरिसकेपछि पनि केही समयपछि चाहिँ पैदा हुन्छ र त्यो दाँतमा जिब्रोमाथि टाँसिन्छ। त्यसमा बेसिकली चाहिँ थुकबाट आएको प्रोटिन, हामीले खाना खाएका खानेकुराका कणहरू र मुखमा हुने ब्याक्टेरियाहरूले बनाउने एउटा बायोफिल्म भनौँ न, पातलो फिल्म हुन्छ, त्यसलाई हामी दन्तलेउ या डेन्टल प्लाक भन्छौँ। यो नै हाम्रो दाँतको या गिजाको रोगको प्रमुख कारण हो। ब्रस गर्नुको उद्देश्य चाहिँ यो दन्तलेउलाई हटाउने, त्यही भएर दिनमा दुईचोटि ब्रस गर्ने भने चाहिँ यो दन्तलेउको चाहिँ भएको विकासलाई चाहिँ हटाइदिएर मुखलाई सफा राख्ने, दाँतलाई बचाउने, गिजालाई बचाउने उद्देश्य हो। अब दाँत सफा गरिसकेपछि अर्को दोस्रो कुरा भने चाहिँ के भन्छु भने चाहिँ म दिउँसोको खाना खाएपछि होस् या दिउँसोको खाजा होस्, हामीले केही खाएपछि चाहिँ कुला गर्ने बानी चाहिँ बसाउँ है हजुर। यो चाहिँ एकदम नितान्त जरुरी छ। त्यसले हाम्रो मुखमा अड्केका खानेकुराका कणहरूलाई सफा पार्छ र त्यसमा हुन सक्ने कीटाणुहरूको गतिविधिलाई पनि हामीले कम गर्न सक्छौँ। तेस्रो भनेको चाहिँ हामीले बेलुका या बिहान हजुरलाई जुन टाइम सजिलो हुन्छ दुईटा दाँतको बिचमा फ्लसिङ गर्ने। त्यसले चाहिँ दाँतमा दुईटा दाँतमा बिचमा हाम्रा जहाँ ब्रसका ब्रिसल्सहरू पुग्दैनन् त्यसमा चाहिँ डेन्टल फ्लसले चाहिँ हामीलाई चाहिँ राम्रो केयर सफा गर्नलाई मद्दत गर्छ। हाम्रो ओरल हाइजिन मेन्टेनेन्समा यसको ठुलो भूमिका छ। त्यस्तै अब आयो टुथपेस्ट कुन युज गर्ने त भन्ने, म यहाँहरूलाई पनि यही भन्छु, अहिले एफडिआई फेडरेसन डेन्टल इन्टरनेसनलको पनि के कुरा छ भने चाहिँ कुनै पनि टुथपेस्टमा चाहिँ फ्लोराइड भएको 1000देखि 1500 पार्ट्स पर मिलियन फ्लोराइड भएको टुथपेस्ट चाहिँ हाम्रो दाँतको लागि चाहिँ इनामेलको प्रोटेक्सनको लागि, दाँतको प्रोटेक्सनको लागि, क्याभिटीबाट बचाउनको लागि, किरा नलाग्नबाट बच्नको लागि चाहिँ सबैभन्दा बेस्ट भनेर भनिएको छ। म यहाँहरूलाई पनि त्यही नै भन्छु, त्यही युज गरौँ भनेर। यो केमा पाइन्छ त भन्दा हजुरलाई थाहा नै छ, कोलगेट, पेप्सोडेन्ट यो बजारमा पाउने टुथपेस्टहरूमा हेर्नु होला पछाडि लेभलमा, कम्पोजिसनमा होइन, त्यसमा लेखेकै हुन्छ। र त्यो सँगसँगै हामीले खानेकुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। धेरै नै गुलियो खानेकुरालाई चाहिँ अब बिस्तारै अभोइड गर्दै जाउँ, दाँतलाई किरा लाग्नुमा जोखिम गर्ने खालका खानेकुराहरू चाहिँ हामीले कम गरौँ। त्यस्तै कार्बोनेटेड ड्रिङ्क्स, गुलियो पेय सबै पर्ने भयो, यो पनि हामीले अलिकति कम सेवन गर्नुपर्ने हुन्छ। त्यस्तै मुखको स्वास्थ्यलाई हानिकारक अरू के केले गर्छन् भन्दा चाहिँ सुपारी, पान, त्यसपछि सुर्ती, खैनी, चुरोट, त्यस्तै अत्याधिक मात्रामा मदिरा सेवनले पनि मुखको स्वास्थ्यमा चाहिँ हानिकारक असर पुर्याउँछ। यो सबै हामीले चाहिँ याद गऱ्यौँ भने चाहिँ हामी स्वस्थ दाँत, स्वस्थ गिजा, स्वस्थ मुख भएर राम्रो जीवनयापन गर्न सक्नेछौँ भन्ने चाहिँ आशा राखेको छु। धन्यवाद।